नमस्कार, म होमराज पदेउती। आज म यहाँहरूसमक्ष यो चिसापानी गाउँको बारेमा विस्तृत भिडियो लिएर आएको छु। अन्तिमसम्म हेर्नुहोला। घोराही उपमहानगरपालिका वडा नम्बर 3 मा अवस्थित यो चिसापानी, यो चाहिँ लमहीदेखि घोराही सडक खण्डको लगभग बिचमा पर्ने गर्छ।
चिसापानी भन्ने ठाउँमा छु। यो मसोटदेखि नजिकको गाउँ हो। मैले ड्रोन मार्फत पनि यहाँहरूलाई यो भिडियो देखाउने छु।
यो गाउँको नाम अहिले चिसापानी रहे तापनि पहिले यसलाई बाँसपानी भनेर बढी चिन्ने गरिन्थ्यो। करिब 25 देखि 30 घर बस्ने यस बस्तीमा पशुपालन र कृषिको लागि एकदमै राम्रो मानिन्छ।
ड्रोन रेकर्ड पनि गरेको छु भने अब म यहाँसँगको एकजना बासिन्दा बुवासँग र एकजना अर्को दिदीसँग पनि म जोडिँदैछु। यहाँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। चिसापानीको बारेमा हामी छोटो भिडियो बनाउँदैछौँ त। नमस्कार बुवा, हजुरको यसो परिचय भनिदिनु होला।
नमस्कार। हजुर,
नाम हजुरको?
थम्मनसिंह महरा।
थमनसिंह महरा।
हजुर,
अनि यही गाउँको बासिन्दा हजुर होइन? मलाई यो गाउँको बारेमा केही थोरै जानकारी दिनुहुन्छ कि भनेर म आएको।
हजुर,
यो गाउँको नाम चिसापानी रहेछ, किन राखियो होला त चिसोपानी नाम?
यो अघिबाट चिसापानी रहेको हो यो।
पहिलेदेखि नै कतै चिसो पानी पाइने ठाउँ छ र यहाँ?
हजुर छ, दक्षिण साइडमा छ, मूल ठुलै छ।
कतातिर छ? ठुलो ठुलो मूल छ? ए ल, त्यस कारणले नै होला होइन? त्यसो भए
चिसो मूलको पानी पिउने, त्यसैगरी बिजुली बत्तीको पनि राम्रो सुविधा रहेको, सडक त यहाँनिर गएकै छ र नदी यो चाहिँ मसोट खोलाको किनारमा अवस्थित यो गाउँ दुई वारी र पारी चाहिँ दुईवटा भागमा बाँडिएको छ। यो मसोट खोलादेखि दायाँतर्फको यो जुन सडक छेउको छ यो गाउँ, यसलाई चिसापानी नै भन्ने गरिन्छ भने यो बायाँतर्फको चाहिँ भागलाई चाहिँ हामीले राजाबास पनि भनेर भनिन्छ। त्यसको पनि छुट्टै कहानी छ।
हजुर चाहिँ चिसापानीको बासिन्दा हुनुहुन्छ होइन?
हजुर,
लगभग कति सालदेखि यहाँ हुनुहुन्छ चिसापानीमा?
मैले चाहिँ भने थाहा पाएको भनौँ, म 7 सालदेखि पुरा थाहा पाएको यहाँ बुवाहरू बसेको।
हजुर।
म 7 सालदेखि जन्मेपछि भन्नाले यहीँ हुर्केर।
ए यहीँ हुर्किनु भएन? पहिला कस्तो थियो यो गाउँ? अहिले त सडक आएको रहेछ।
पहिला त छैन, यही बारी मात्रै थियो। के थियो भने हामी एक घर मात्रै थियौँ यस यहाँ पहिला, एउटा मात्रै थियो।
एउटा मात्रै घर, तपाईँहरू मात्रै? कहाँदेखि आएर बस्नुभएको यो ठाउँमा?
हामी यहीँ दाङबाट, दाङ भैँसखुस भनौँ रनगरा, अघि हाम्रा बाबुबाजेहरू बसेको रनगरा।
दाङको कुन ठाउँ? ए ए ए हजुर, त्यहाँदेखि यहाँ के को सिलसिलामा आउनुभएको रहेछ त्यति?
यहाँ भन्नाले गाई भैँसी पाल्ने राम्रो ठाउँ, अब वनपात भएको, त्यहाँबाट त्यसै पछि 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 सब बगाल आएको।
राम्रो ठाउँ होइन? हजुर। ए त्यसपछि अरू पनि आएर बस्नुभयो होइन? अहिले लगभग कति घर जति हुनुहुन्छ होला?
अहिले यहाँ ती लगभग अन्ताजी वाल्नपट्टि पाल्नपट्टि लगाएर लगभग 25-30 घर भइरहेको छन्।
25 घर हुनुभएको छ होइन? वारीको घर यो गाउँ चाहिँ चिसापानी भन्नुभएको होइन?
यो चिसापानी राजावासै राखेको छ त्यहाँ।
पारिपट्टिको यो अलिकति त्यो
अब पहिला त के थियो, अब राजावास रहेको छ नाम।
राजाबास किन राखियो होला त्यस्तो?
त्यो राजावास महेन्द्र सरकार आयो हुनाले 16 सालमा आयो हुनाले त्यहाँ क्याम्प गराएर बसेको हुनाले म त्यतिखेर 9 वर्षको थिएँ।
कति सालतिर? हजुर। ए ए हजुर, तपाईँले देख्नुभएको अरे?
9 वर्षको थिएँ मैले देखेँ
हो, राजालाई चाहिँ देख्नुभयो?
देखेँ राजालाई।
नजिक जान पाइन्थ्यो राजाको?
राजाको नजिकै नै बाटोमा जाने बेला देखेँ।
ए कसरी उचालेर बोकेर त्यसरी ल्याएको घोडामा?
अब घोडामा आएका, घोडामा
ए घोडा हिँड्ने बाटो थियो र त्यति बेला? हो।
घोडाको सवारीमा आउनुभएको थियो राजा त।
ए हजुर हजुर। अनि त्यसपछि त्यो पारीकोलाई राजाबास भन्न थाल्यो। पारिपट्टि घर कति छन्?
पाल्नेपट्टि घर भन्नाले त्यही 10-12 घर जति हुन् पाल्नेपट्टि।
पारिपट्टि के कुन जाति कुन समुदायको मान्छे छन् पारिपट्टि?
सबै भनौँ अब गुरुङ पनि छन्, छेत्री पनि छन्, विकहरू पनि छन्।
यो एरियामा त्यति छन् होइन? टोटल 20-25 घर जति भन्नुभयो होइन? अनि यो गाउँठाउँमा यो नेटको लागि वाइफाई छ कि छैन?
छैन, वाइफाई आएको छैन।
वाइफाई आएको छैन अझै? ए अनि मोबाइलमा टावर त दिन्छ?
मोबाइलमा दिन्छ र जेठी म त मोबाइल पनि छैन मसित, टावर दिन्छ मोबाइलमा।
टावर दिन्छ मोबाइलमा?
मोबाइल चार्ज दिन्न थियो पहिले, पेन्सन त दिन्न हेर्नुहोस्।
ए भनेपछि नेट चलाउनु। हजुर।
नमस्तेको दिन्न थियो पहिले, कतिखेर टिप्थ्यो उहाँ यता मैलेदेखि पारी बनाएको छ नि, त्यहाँदेखि
ए फेरि अहिले टावर टिप्न थाल्यो होइन? एनसेलकोले काम गर्दैन होइन? ए हजुर हजुर।
त्यस्तो गर्दैन थियो।
अनि यो अस्पताल जान पर्यो भने दुख बिमार पऱ्यो भने कहाँ जानुहुन्छ?
कि लम्बी कि घोराही, घोराही
कि लमाई कि घोराई? ए टाढा रहेछ होइन? स्वास्थ्य चौकी छैन यता?
छैन।
स्वास्थ्य चौकी छैन। विद्यालय के छ यहाँ?
विद्यालय यहाँ 5सम्म छ यहाँतिर, त्यो पुलदेखि अगाडि, म
नजिकै छ? अहिले मसोटको एरियामा होइन? ए त्यो विद्यालयको नाम थाहा छ हजुरलाई?
मलाई थाहा छैन त्यो त।
थाहा छैन? ए ए भनेपछि विद्यालय छैन।
10 पास गरेर बिहादान गरेर।
छमा गयो भने अन्त गइए वास्तै होइन।
अनि यो तपाईँले कति पढ्नुभयो त?
मैले कति पनि गरेको छैन।
पढ्नु भएन? पढ्न जान्नुहुन्न त्यसो होइन?
भैँसी गाईसित हिँड्नु पर्ने अब हराइयो।
जिन्दगी के गरेर बिताउनु भयो, कसरी बिताउनु?
बितेको हेर्नुहोस् अब यस्तै त हो चाहिँ।
इन्डियातिर जानुभयो क्या?
इन्डियातिर भनौँ 15-16 वर्ष इन्डियातिर बस्यो, उतै उतै गऱ्यो, त्यहाँबाट बुढो भयो, 75-76 वर्षमा लागिगयो।
ए, यहाँका मान्छेहरूले अरू मान्छेहरूले के गरेर बिताउनुहुन्छ, कसरी जीविकोपार्जन गर्नुहुन्छ?
अरूको अब कोही कोही भनौँ छोराहरू विदेशतिर गएका छन्, विदेशतिर गएका छन्, कोही
तर विदेश सरकारी सेवामा छन् कोही यता?
सरकारीमा को छ कोही छैन नि, यहाँ छैन छैन। सबैले मजदुरी सजुरी गर्ने, त्यो प्राइभेट नोकरी गर्ने भनौँ, कोही इन्डियातिर जाने मिस्त्री हो,
प्राइभेट नोकरी गर्नु, मिस्त्रीहरू हुनुहुन्छ। अनि यहाँनिर यो ऊ पालेको देखेँ मैले, यो यतातिर कागती निकै राम्रो फल्दो रहेछ।
राम्रो छ कागती।
यो कसले लगाउनु भएको है?
त्यो हाम्रो दिल्ली बहादुर कार्कीले
हजुरको भान्जा दिल्ली बहादुर कार्की व्यावसायिक रूपमै लगाउनु भएको, टन्नै फल्छ होइन? अब टिप्ने बेला हुन लागेको छ होइन?
टन्नै फल्छ, राम्रै छ।
ए, सरकारले अनुदान दिएको छ कि न यसको लागि?
त्यो पनि सोचेको छैन मैले, केही छैन छैन।
बाख्रा पालनको लागि कतिको सम्भावना छ, के छ? ठिक छ यहाँतिर ठाउँ?
बाख्रा पाल्ने ठिकै छ भनौँ, वन जङ्गल छ, राम्रै सुक्दैन, सुकेको छैन।
मौसम ठिक छ, चिसो छ यहाँ होइन? पानी सुक्न त सुक्दैन नि, पिउने पानी घर घरै धारा आएको छ होइन?
छ घर
राम्रो छ।
घर घर छैन
घर नै हिँटीको घारा धारा पनि लग्छौँ भनौँ।
एउटा तल छ एउटा
यो तल छ, सुकेको छैन,
सुक्न चाहिँ सुक्दैन नि। अरू फलफुलका के के फलफुलहरू हुन्छ यो ठाउँमा?
केही छैन, के छ र यहाँ?
आँप फल्दैन?
फल्छ,
केराहरू, केरा पनि अमिलो रहेछ, अमिलोहरू होइन?
लगाएपछि फल्छ, लगाएको छ फला छ, गरेले फलेको छ क्या नगरेले
बाख्रा पालन अलि धेरै बाख्रा पालन गर्नुभयो होला नि ठाउँ ठाउँमा कसै कसैले?
बाख्रा त छैन
अहिले छैन, पहिला थिए सब भुत्तिए।
पहिले पहिले पाल्ने।
किन छोड्नुभयो होला त बाख्रा पालन?
अब मान्छे गरिदिने मान्छे नि भएन, अब यिनीहरूले पाल्थे बाख्रा, अब छोरो विदेशतिर जान्छ, त्यहाँबाट अब बट्टा बड्डी र बाख्रा भने सकिन पाल्दा भने ससुर गयो भने अब के
यो गाउँमा यो मान्छेहरू बित्यो भने घाट चाहिँ कता छ, कता लानु?
यता तल यो अर्जुन खोलो र यो मसुर खोलाको तल जमाना
तलपट्टि, तल दोभानमा? ए यो ए त्यसो अर्जुन खोला छुट्टै ठाउँबाट आउँछ?
उता पूर्वतिर आउँछ यो मसुर खोला।
ए यो मसुरी खोला हो त्यसो होइन? त्यहाँ दोभानमा जान्छन् होइन? ए अरू यो गाउँठाउँमा अहिले कस्तो भइदियो भने त्यो के को कमी छ जस्तो तपाईँलाई लाग्छ, त्यो थोरै भनिदिनुहोस् त।
अरू के
विकासको कामको लागि के चाहिँ अभाव छ जस्तो लाग्छ तपाईँलाई?
अब के विकास कम भन्यो?
धेरै कुराहरू त यहाँको बुवा चाहिँ यसै गाउँको बासिन्दा थमन सिंह महराज्यूले भनिसक्नुभयो। यस गाउँमा अहिले चाहिँ इन्टरनेटको सुविधा छिटै आइदिए हुन्थ्यो, यो फाइबर नेटवर्क। त्यसै गरी यो चाहिँ मसोट खोलाको पानी सिँचाइको रूपमा चाहिँ एउटा लिफ्टिङ गरेर गाउँमा ल्याउन सके कृषिमा राम्रो हुने थियो। त्यसै गरी यो कृषि यहाँनिर चाहिँ मैले कागती खेती एकदमै राम्रो भएको मैले देखेँ। यो कागती खेतीको लागि अझ थप सरकारले चाहिँ अनुदान दिएर एउटा चाहिँ व्यवस्थित तरिकाले यहाँको युवाहरूलाई स्वरोजगार बनाउन सके, एउटा चाहिँ राम्रो कृषि तालिमहरू दिन सके राम्रो हुन्थ्यो। त्यसै गरी यहाँ यो बाख्रा पालनको लागि पनि राम्रो ठाउँ देखेँ मैले। यी सबै कुराहरूलाई गर्न सके राम्रो हुन्थ्यो। त्यसै गरी एउटा चाहिँ राजाबास भन्ने ठाउँ छ, यहाँ राजा बसेको स्थानलाई एउटा चिनारी गरिदिएर त्यहाँनिर एउटा पर्यटन पनि ल्याउन सकिन्थ्यो भन्ने मलाई लाग्छ। र पक्कै पनि यो ठाउँको बासिन्दा तपाईँ हुन सक्नुहुन्छ। यहाँले चाहिँ यस ठाउँको बारेमा के जान्नुहुन्छ, थप जानकारी छ भने मलाई कमेन्ट गर्नुहोला। भिडियो कस्तो लाग्यो यहाँहरूलाई, यो मसोट गाउँ त्यसै गरी यो चिसापानी गाउँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हस् त नमस्कार, अर्को भिडियोमा छिट्टै भेटौँला है त।